दर्शकबिन, आज माघे संक्रान्तिकै दिन सल्यानमा 9 जनाको निधनले पुरै गाउँ शोकमा डुबेको छ।
उहाँहरू 5 जनाको परिवार पाँचैजना घटनामा पर्नुभयो सर, कोही बच्नु भएन। उहाँको झन् एकदमै दुःख लाग्दो घटना छ सर। अब के गर्ने, हामी सोच्नै पनि गाह्रो हुन्छ।
सल्यानका एकै परिवारका 5 जनाको जीवनलीला एकैचोटि समाप्त भएको छ। यही घरको ओत्लाक्ने छानो फेर्न, आर्थिक अवस्था माथि उकास्न रोजगारीको लागि छिमेकी मुलुक भारत गएको एउटा पुरै परिवार समाप्त भएको छ। कर्णाली प्रदेशको सल्यान जिल्ला सिद्धकुमा गाउँपालिका वडा नम्बर 2 12 गाउँ टाखुराका एकै गाउँका 9 जनाको भारतमा ग्यास विस्फोट हुँदा ज्यान गएको छ। यो घर हो धनबहादुर विकको। 2-3 वर्ष अगाडि आर्थिक भारले च्यापेपछि परिवार सहित रोजगारीका लागि भारत गएका थिए। यही आउँदो चैत्रमा सपरिवार फर्किएर घरमा टिन लगाउने, छोराछोरीलाई नेपालमै पढाउने सपना देखेका थिए। तर ग्यास सिलिन्डर विस्फोट हुँदा श्रीमती, 2 छोरी र एक छोरा गरी 5 जनाको ज्यान गएको छ।
धनबहादुर विकको घरबाट पनि 5 जना सदस्य घटनामा पर्नुभयो। उहाँ पनि यस्तै अब रोजगारकै सिलसिलामा उहाँको श्रीमान, श्रीमती अनि उहाँको 2 छोरी, एक छोरा।
5 जना एउटै घरबाट?
हजुर, 5 जना एउटै घरबाट पर्नुभयो सर।
कतिजना हुनुहुन्थ्यो उहाँहरू सबै?
उहाँहरू 5 जनाको परिवार पाँचैजना घटनामा पर्नुभयो सर।
सबै कोही बच्नु भएन?
कोही बच्नु भएन। उहाँको झन् एकदमै दुःख लाग्दो घटना छ सर। अब के गर्ने, हामी सोच्नै पनि गाह्रो हुन्छ यति सोद्धाखेरि। हामी अब हाम्रो इष्टमित्र पनि भएका, हाम्रो फुवा सासूको छोरा हुनुहुन्छ उहाँ, अनि हाम्रो इष्टमित्रको नाता पनि थियो सर। एउटा हामी क्रिस्चियन, म पनि क्रिस्चियन हो सर, उहाँहरू पनि क्रिस्चियन हुनुहुन्थ्यो। हाम्रो नाता एकदमै राम्रो थियो सर, सम्बन्ध। अनि उहाँले फेरि उहाँ लगभग 3 वर्ष जति भयो सर उहाँ जानुभएको, 3 वर्ष जति भयो उहाँहरू रोजगारको सिलसिलामा गएको। उहाँको पनि यस्तै आर्थिक अवस्था कमजोरीकै कारणले उहाँले पनि जान परिवार पाल्छु के ढेरी मजदुरी गरेर म पाल्छु भन्न लागि जानुभएको थियो। र अहिले उहाँ पनि उहाँबाट जानकारी पाए अनुसार सर उहाँले हामीलाई फोन पनि गर्नुहुन्थ्यो र उहाँले के भन्नुभएको थियो भनेपछि अहिले वैशाखमा म पनि जसरी भए पनि घर आउने हो भन्नुभएको थियो। अब म वडा सदस्य भएको हुनाले उहाँले के भन्नुभएको थियो भनेपछि अहिले अब खरको छाना हुनेलाई च्यादर पाउँछ भन्ने थियो सर। भनेपछि उहाँको खरको छाना छ र उहाँले के भन्नुभएको थियो, च्यादर जसरी भए पनि मेरो घरको लागि टिपाइदिनु, लेखाइदिनु, म घर बच्चा बच्ची पढाउन लागि म घरमा आउनेछु भन्नुभएको थियो। र धनबहादुरकी श्रीमतीले अनि धनबहादुरले पनि मसँग 2-3 महिना पहिले कुरा गर्नुभएको थियो र उहाँको बुढा भर्खर बित्नु भएको छ, त्यहाँको भर्खर 4 महिना जति भयो त्यहाँ सीताको बुढा बितेको। अनि उहाँले तिनको बारेमा धेरै कुरा गर्नुभएको थियो क्या, मसँग कुरा गर्नुभएको थियो, नानी मलाई कति दुःख लाग्यो अनि त्यहाँ बित्नु भएको छ भन्दा सुनेर मलाई कति दुःख लाग्यो छ, हामी त सँगै बस्या सँगै खाया गरे एकै घर थियो, अनि हामी जता गए पनि सँगै जान्थ्यौँ सँगै खान्थ्यौँ, मलाई धेरै दुःख लाग्यो नानी अनि भनेर मसँग कुरा राख्नु।